के तपाईँ अहिले यस्तो परिस्थितिबाट गुज्रिरहनु भएको छ जहाँबाट तपाईँ बाहिर निस्किने कुनै बाटो छैन जस्तो लाग्छ? धेरै प्रार्थना गरिसक्नुभयो, धेरै प्रयास पनि गरिसक्नुभयो, तर समस्या झन बढिरहेको जस्तो लाग्छ। तपाईँ सायद मनमा नै भन्नुभएको होला, अब के गर्ने? तर याद गर्नुहोस्, जहाँबाट मानिसको शक्ति सकिन्छ त्यहीँबाट परमेश्वरको काम सुरु हुन थाल्छ। लुका 18:27 ले भन्दछ, मानिसका निम्ति जुन असम्भव छ त्यो परमेश्वरका निम्ति सम्भव छ। तपाईँको समस्या तपाईँका लागि ठुलो हुन सक्छ, तर परमेश्वरको लागि त्यो ठुलो छैन। तपाईँले अहिले बाटो नदेख्नु भएको हुनसक्छ, तर परमेश्वरले तपाईँको जीवनको बाटो देखिरहनु भएको छ। तपाईँले समाधान नपाउनु भएको हुनसक्छ, तर परमेश्वरसँग त्यसको उत्तर छ। मानिसले अब सम्भव छैन भन्न सक्छ, तर परमेश्वरले मसँग सम्भव छ भन्नुहुन्छ। त्यसैले आज निराश नहुनुहोस्, हार नमान्नुहोस्, आफ्नो समस्या परमेश्वरको हातमा राख्नुहोस् र विश्वासमा अघि बढ्नुहोस्, किनकि तपाईँको लागि असम्भव भएको कुरा पनि परमेश्वरको लागि सम्भव छ। विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको समयमा उत्तरको प्रतीक्षा गर्नुहोस्। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद।